सुदूरपश्चिम प्रदेश सरकारले हिउँदे अधिवेशन सञ्चालनका लागि आवश्यक सिफारिस नगर्दा प्रदेशसभा लामो समयदेखि ठप्प छ। नेपाली कम्युनिस्ट पार्टी नेकपा प्रदेश संसदीय दलले सुदूरपश्चिम प्रदेश सभाको नियमित अधिवेशन आह्वान गर्न माग गरेको छ। नेकपाले मुख्यमन्त्री कमलबहादुर शाहलाई ध्यानाकर्षण पत्र बुझाउँदै एक साताभित्र प्रदेशसभाको नियमित अधिवेशन आह्वान गर्न माग गरेका छन्। प्रमुख प्रतिपक्ष दल समेत रहेको नेकपाले प्रदेशसभाको छैटौं अधिवेशन अन्त्य भएर अहिलेसम्म हिउँदे अधिवेशन नबोलाइएको प्रति असन्तुष्टि जनाएको छ। प्रदेश सरकार बैठक बोलाउन आनाकानी गरिरहेको प्रमुख प्रतिपक्षी दलले आरोप लगाएको छ।
सरकारलाई अल्टिमेटम तथा ध्यानाकर्षण केही समय सीमा नै तोकेर हामीले एक हप्ताभित्र 5 दिनदेखि एक हप्ताको बिचमा तपाईहरूले नियमित अधिवेशन बोलाउनुहोस् भनेर हामीले भन्यौँ। किनकि प्रदेश सभा अवरुद्ध हुँदाखेरि यत्रो जनताका आवाजहरू उठाउने थलो नै अवरुद्ध बनेको छ। हामी जनप्रतिनिधिहरूले जनताका विषयवस्तुहरू उठाउन पाएका छैनौँ। कानुनहरू प्रदेश सभामा दर्ता भई छलफलमा जान सकिरहेका छैनन्।
प्रदेशसभा गतिविधि प्रभावित हुनुमा जेनजी आन्दोलन प्रमुख कारणका रूपमा देखिएको छ। आन्दोलनका क्रममा प्रदेशसभा भवनमै आगजनी भएपछि लामो समयसम्म बैठक सञ्चालन हुन सकेन। भवन मर्मतपछि पुस दोस्रो साताबाट मात्रै बैठक सञ्चालन गरिएको थियो। त्यस अवधिमा जम्मा 4वटा बैठक बसेका थिए भने 3वटा विधेयक पारित तथा सार्वजनिक लेखा समितिको वार्षिक प्रतिवेदन पेश गरिएको थियो। त्यसपछि भने सरकारले अधिवेशन अन्त्य गरिदियो। हाल प्रदेशसभामा 8वटा विधेयक दर्ता अवस्थामा छन्, तर सदन सञ्चालन नहुँदा ती विधेयकमाथि छलफल र पारित प्रक्रिया अघि बढ्न सकेको छैन।
संसदीय व्यवस्थामा गइसकेपछि सरकारले सदनका कुराहरू, यहाँका आम पब्लिकका कुराहरू, यहाँका विभिन्न समस्या, कृषिका कुराहरू छन्, विभिन्न चाहिँ आज जाति विभेदका कुरा, महिला चाहिँ हिंसाका कुराहरूदेखि लिएर बेरोजगारका कुराहरू, नियम कानुन बनाउनेदेखि लिएर सम्पूर्ण जिम्मेवार आज सरकारको हो। सरकार आज सुतिरहेको छ।
प्रदेशसभाका विषयगत समितिहरू पनि निष्क्रिय जस्तै बनेका छन्। नीति कार्यान्वयनको अनुगमन, मूल्याङ्कन तथा सुझाव दिने जिम्मेवारी पाएका यी समितिहरूको सक्रियता पछिल्लो समय निकै न्यून देखिएको छ। प्रदेशसभा सचिवालयका अनुसार पहिलो कार्यकालमा कुल 67वटा कानून निर्माण भएका थिए, जसमा 44 नयाँ, 12 संशोधन र अन्य सालबसाली कानून समावेश थिए। तर दोस्रो कार्यकालमा भने हालसम्म केवल 2वटा नयाँ कानून मात्रै निर्माण भएका छन्। ती हुन् सामूहिक राजस्व सङ्कलन सम्बन्धी र प्रदेश स्थानीय तह गठन तथा सेवा सञ्चालन सम्बन्धी कानून। यसबाहेक 6वटा कानून संशोधन र 6वटा सालबसाली कानून रहेका छन्। प्रदेशसभामा अहिले 8वटा संशोधन सहितको विधेयक दर्ता रहेको छ।
सरकारले निर्णय नगरुन्जेलसम्म, क्याबिनेटबाट निर्णय नगरुन्जेलसम्म, बैठकको आह्वान नगरुन्जेलसम्म प्रदेश प्रमुखले हामीले केही गर्न सक्ने अवस्था हुँदैन। र अहिले विभिन्न दलहरू आफ्नो ठाउँबाट लबिङमा लागिरहेछन्। अब संसद मुख्य गरी संसद जनताका आवाजहरू सुन्नुपर्ने, सुनाउनु पर्ने, सरकारदेखि सबै कहाँ पुग्नुपर्ने कुराहरू यी चाहिँ बन्द गरिए अब सदन चाहिँ सुचारू हुनुपर्छ भन्ने विविध खाले दबाबहरू दिएको कुरा मैले पनि सुनिरहेको छु। तपाईँहरूले पनि अहिले अनौपचारिक छलफलमा पनि कुराहरू आएको छ। त्यसो हुँदा मलाई लाग्छ सरकार पनि अब ढिलो नगरी सदन आह्वान गर्छ होला, त्यसपछि नियमित बैठकहरू अगाडि बढ्छ।
प्रदेशसभा सचिवालयका अनुसार केही वन ऐन संशोधन विधेयक, टिकापुर प्राविधिक विश्वविद्यालय सञ्चालन तथा व्यवस्थापन सम्बन्धी विधेयक, बडघर भलमन्सा प्रथा सम्बन्धी विधेयक, दलित सशक्तिकरण संशोधन विधेयक र स्थानीय सेवा सञ्चालन सम्बन्धी ऐन संशोधन विधेयक यसअघि नै दर्ता भएका छन्। प्रदेश सरकारले यो महिनाभित्र प्रदेश अधिवेशन बोलाउने तयारी भइरहेको बताएको छ।
सदन सञ्चालन गर्ने, सदनमा छलफल गर्ने, सदनमा पेश भएका विधेयकहरू अगाडि बढाउने यी सबै प्रक्रियाहरू हामीले गर्नु पनि पर्छ। र सदन सञ्चालन गर्ने कुरामा प्रतिपक्षी दलसँग मेरो कुराकानी भएको छ। अब छिटै नै सदन सञ्चालन गर्ने कुरामा सरकार अगाडि बढ्छ।
नयाँ आर्थिक वर्षको बजेट तयारीको समय नजिकै गर्दा पनि अधिवेशन सुरु नहुनु थप चिन्ताको विषय बनेको छ। संसद सञ्चालन नहुँदा बजेट कार्यान्वयन, खर्चको पारदर्शिता तथा सुशासनका विषयमा प्रभावकारी छलफल हुन सकेको छैन। सुदूरपश्चिम प्रदेश सभाको निष्क्रियताले कानून निर्माण मात्र होइन, नीति निर्माण, कार्यान्वयनको निगरानी र सुशासनमा समेत गम्भीर असर पारिरहेको छ। न्यूज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट निराजन परियारको रिपोर्ट।